न्युटन्स कोड फर्मुला भनेर चाहिँ हामीलाई सिधै टोकेर चाहिँ नदिन सक्छ, अथवा न्युटन्स कोड फर्मुलाभित्र हाम्रो के पर्छ त ट्रापेजोइडल होइन, Simpson 1/8, Simpson 1/3, Simpson 2/3हरू भनेको चाहिँ 3/8 भनेको चाहिँ हाम्रो यहाँ पनि भयो। अब सिम्पली यो भनेको हामीलाई डिफाइन गर भन्ने कुरा लेख्ने कुरा, डिफाइन भनेर सोध्ने चाहिँ एकदम थोरै चान्स छ होइन। अब हामी जाऊँ ट्रापेजोइडल फर्मुलाको रुलमा। ट्रापेजोइडल फर्मुलाको हामीसँग के छ त, यो कुनै एउटा फङ्सनको चाहिँ यसरी हामीलाई त्यहाँ हुन्छ, why given छ, why not given हुन्छ, यो भनेको why not है, यसरी हाम्रो why one given हुन्छ, अथवा हामीले वाइलाई नै के गर्ने हो त एक्स नटदेखि एक्स वानसम्म, एक्स वानदेखि एक्स टूसम्म र एक्स एन माइनस वानदेखि एक्स एनसम्म चाहिँ हामीले इन्क्लुड गर्दै जाँदाखेरि के हुन्छ त हाम्रो एच बाई टू भनेको चाहिँ यो फर्मुला निस्किन्छ। अब त्यही भएर हामीले त्यो यो सबै पनि चाहिएन हामीलाई, यो फर्मुला याद गरे भयो। X naught equal to x naught plus NH y dx plus h by two y naught plus y one र टू इन्टु अल, त्यसरी हामीले याद गरे पनि भयो। अब सिम्पसनको लागि यति छ भनेपछि अब ट्रापेजोइडल चाहिँ एकदम सजिलो छ नि त, म एकचोटि यहाँ यो पनि भनिदिइहालेँ, अथवा योभन्दा पनि पहिला यो हेरौँ, न्युमेरिकल हेरेर त्यो हेर्दा बुझ्छ। अब 2022मा सोधेको क्वेसन छ, यहाँ हामीलाई हिल साइडमा पनि सोधेको रहेछ। यही क्वेसनलाई चाहिँ सिम्पसन 1 थर्ड रुलमा गर भनेर ट्रापेजोइडलको लागि पनि दियो, सिम्पसन 3/8 पनि दियो। अब lower limit a equal to 0 भनेको के हो त, लोवर लिमिट हुन्छ भनेको यो भनेको लोवर लिमिट, यो भनेको upper limit, a equal to 0 b equal to 6, त्यसरी हामीले लेखेको भयो। अब एन चाहिँ हामीलाई दिँदैन, एन हामीले चाहिँ एन इक्वल टु 4 अथवा एन इक्वल टु 4 अथवा एन इक्वल टु 6 भनेर चाहिँ हामीले आफैले एज्युम गरिदिन्छ। अब टाइम कति छ भन्ने कुरा आधारले चाहिँ एन क्यालकुलेट गर्ने हो। अब हामीले यहाँनिर एन भनेको 6, हामीसँग टाइम नै टाइम छ घर बस्दा त। अब हामी यहाँ 6 एज्युम भन्यो भने 6 गरिसकेपछि हामीसँग फर्मुला के छ त, एच भनेको चाहिँ b minus a by n हो, b minus a by 6 भनेको एन भनेको हामीले 6 एज्युम गरेको छौँ, त्यसरी हाम्रो एच भनेको 1 आयो। 1 आइसकेपछि हाम्रो गिभन फङ्सन के हो त, एफएक्स भनेको 1 प्लस एक्स स्क्वायर हो। अब हाम्रो एफएक्स भनेको चाहिँ गएर वाइमा बस्छ, हामीलाई गिभन क्वेसनको एफएक्स गएर वाइमा बस्छ। अब एक्सको लागि जहिले पनि हाम्रो फर्मुला भनेको x equal to x naught plus NH, हामीले अगाडिदेखि क्यालकुलेट गर्दै आउँदा पनि। त्यसपछि एक्स not भनेको के हुन्छ त, एक्स not भनेको हाम्रो सुरुमा दिएको लोवर लिमिटबाट सुरु गर्ने, हाम्रो हामी 0देखि 6सम्म पुग्यो भने त 0देखि 6सम्म पुगेको है, यो भनेको हाम्रो लोवर लिमिटदेखि अप्पर लिमिट नआएसम्म पुगेको। अब यसको लागि x naught plus 1 into h गऱ्यौँ, एक्स not भनेको हाम्रो सुरुमा 0 भयो, 0 प्लस 0 इन्टु एच हो नि त, एन भनेको त 0 छ, 0 इन्टु एच भनेको 0 आउँछ, त्यही भएर हाम्रो 0 भयो। अब यसमा why an भनेको के हो त, अथवा वाइ निकाल्ने, why not भनेको 1 प्लस एक्स नटको स्क्वायर हो, 1 plus 1 plus sorry 1 upon 1 plus 0को square 1 आउने भयो। अब एक्सएन भनेको x naught plus 1 into 1 कसरी भयो, x naught plus n into h हो, एक्स not भनेको 0 प्लस 0 प्लस 1 इन्टु 1, एन भनेको 1 छ र एच भनेको हामीसँग के छ त, एच भनेको यो भर्खर 1 निकालेछ है, एच भनेको 1 निकालेछ, त्यसरी आयो। अब एक्स टू भनेको x naught plus n into h हो। अब यहाँनिर एक्स not भनेको 1 प्लस 1 प्लस 2 इन्टु 1, एक्स नटै रहेछ नि, एक्स not भनेको 0 प्लस 2 इन्टु 1 2 भयो। अब फेरि 0 प्लस 3 इन्टु 1 भनेको 3 हुन्छ, 0 प्लस 3 इन्टु 1 भनेको के अरे 4 इन्टु 1 भनेको 4 हुन्छ। त्यसरी हामीले एक्स निकाल्यो है। फेरि भने मैले के गरेको भन्दाखेरि हामीले एक्स के भन्छ, हामीलाई एक्स भनेको चाहिँ x naught plus n into h थाहा छ। अब हामीले एन भनेको चाहिँ यहाँनिर एक्स वानको लागि निकाल्दैछ भने यहाँनिर एन भनेको 1 हुन्छ, अब यहाँ एक्स टूको लागि निकाल्दैछ भने यहाँनिर एन भनेको 2 हुन्छ। र हामीले निकालेको एचको भ्यालु कति हो त, एचको भ्यालु जहिले पनि 1 नै छ, 1 नै छ। र एक्स not भनेको के छ त, हामीसँग 0बाट सुरु भएको छ, इक्वल टु 0बाट सुरु भएको भने चाहिँ यहाँनिर 1 इन्टु 1 भनेको 1 हुने भयो, 2 इन्टु 1 भनेको 2 हुने भयो। अब यसरी एक्स थ्रीको लागि एक्स not 0 नै छ, प्लस एन भनेको 3 हुने भयो, इन्टु एच भनेको जहिले पनि 1 हुन्छ भने 3 आउने भयो। त्यसरी हामीले 1 2 3 4 5 6 नै आएको भयो। अब why not भनेको हामीसँग के छ त फर्मुला, why not भनेको चाहिँ 1 अपन 1 प्लस एक्स स्क्वायर भन्ने छ। त्यसपछि y naught equal to 1 by x naught, 1 plus एक्सको लागि एक्स नटको स्क्वायर हुन्छ। अब फेरि यहाँ why one निकाल्दैछ भने 1 अपन 1 प्लस एक्स वानको स्क्वायर हुन्छ, यहाँ why one छ, यहाँ एक्स वान भयो, यहाँ why not छ, यहाँ एक्स not भयो। त्यसरी why two भनेको चाहिँ 1 बाई 1 प्लस एक्स टूको स्क्वायर हुन्छ। अब त्यसरी सल्भ गर्ने हो भने 1 upon 1 plus x y नटको लागि यहाँ एक्स not हुन्छ, एक्स not भनेको 0को स्क्वायर हुने भयो, त्यो भनेको 1 बाई 1 भनेको 1 हुने भयो। अब यसको यो सल्भ गरौँ, 1 upon 1 plus x one sorry y naught भयो। अब यहाँनिर एक्स वानको लागि यो सेम भयो। अब 1 बाई यो यहाँ माथि जाऊँ, एक्स वान भनेको के छ हामीसँग 1को स्क्वायर छ, त्यो भनेको के भनेको त 1 प्लस 1 बाई 2, त्यो भनेको 0.5 आएको। अब हामीले वाइ टूको लागि गर्ने हो भने 1 अपन 1 प्लस एक्स टू भनेको के छ त टूको स्क्वायर, टूको स्क्वायर भनेको के हुन्छ त 4 प्लस 1 5, 1 बाई 5 हुन्छ, त्यो भनेको 0.25 अथवा 0 पोइन्ट कति हुन्छ, त्यसरी हामीले 0.2 आउने रहेछ। त्यसरी क्यालकुलेट गरेको भयो कि वाइ भनेको। अब ट्रापेजोइडल रुल भनेको के भन्छ त फर्मुला हो, फर्मुला भनेको h by 2 y naught plus y one भनेको 1 एच बाई टू, एच भनेको हामीले कति निकालेको छौँ 1, 1 बाई 2, why not भनेको फर्स्ट टर्म, वाइएन भनेको लास्ट टर्म, 1 प्लस 0.027 प्लस अब बिचको भ्यालु 0.5, 0.2, 0.1, 0.0588, 0.3788, यसरी हामीले के गर्यौँ क्यालकुलेट गऱ्यौँ 1.41 आयो। अब यसरी हामीले यसलाई अल्गोरिदम लेख्यौँ भने चाहिँ अहिले भर्खर के के याद गऱ्यौँ, सुरुमा हामीले के अरे अप्पर लिमिट र लोवर लिमिट लेख्यौँ, गिभन अप्पर लिमिट र लोवर लिमिट। त्यसपछि के गर्यौँ एन भन्ने डिफाइन गऱ्यौँ, एन डिफाइन गरेपछि एच निकाल्यौँ, स्टेप साइज भयो, एच भनेको इन्टरभल अथवा स्टेप साइज भयो। अब त्यसपछि हामीले एक्स निकालेको भयो, वाइ निकालेको भयो, त्यसपछि सिधै फर्मुला राखेको भनेपछि हामीले यसमा के भन्छ।
प्रोग्राममा पनि गर्ने नै त्यही हो। अहिलेसम्म हामीले के गर्यो भन्ने कुरा त्यही अल्गोरिदममा लेख्ने हो। अब अल्गोरिदममा हामीले के लेख्यौँ? Input the number of sub interval भनेको हामीले कतिवटा एन हाल्ने भन्ने कुरा चाहिँ लेखेको भयो। Input the number of sub interval भनेको एन भयो। अब सेकेन्डमा हामीले के गर्यौँ? अप्पर लिमिट र लोवर लिमिटको भ्यालु हाल्यौँ होइन। अप्पर लिमिट र लोवर लिमिटको भ्यालु निकालेर त नि, अप्पर लिमिट र लोवर लिमिट भनेपछि input the value of lower limit र अप्पर लिमिट। अब कम्प्युट गरेको, कम्प्युट भनेको के हो त? त्यसपछि हामीले सेकेन्ड फर्स्ट स्टेप फेरि भने फर्स्ट स्टेप भनेको हाम्रो एन गऱ्यौँ होइन अल्गोरिदम लेख्ने बेला। सेकेन्ड स्टेप भनेको यो भयो, यो दुइटा भयो र थर्ड स्टेप भनेको चाहिँ एच निकाल्ने भयो। थर्ड स्टेप भनेको compute h equal to b minus a by n भयो। अब त्यसपछि यो त के हो त? अल्गोरिदम हो, कम्प्युटरमा गर्ने कुरा हो। कम्प्युटरले चाहिँ यतिकै बुझ्दैन। अब हामीले एलाई र बीलाई चाहिँ फङ्सन क्यालकुलेट गरिदिनु पऱ्यो। फङ्सन भनेको के हो त? हामीलाई गिभन यो इक्वेसनमा यो भनेको हाम्रो एफएक्स छ नि, यो एफएक्समा एकचोटि एको भ्यालु राख्ने, एकचोटि बीको भ्यालु राख्ने, एफए आउँछ, एफबी आउँछ। त्यसरी हामी के गर्यौँ? एफबी ए र एफबी चाहिँ क्यालकुलेट गऱ्यौँ भनेपछि यसलाई हामी फोर्थ स्टेप भन्न पायौँ। यहाँबाट के निकालेको? एफ अफ ए र एफ अफ बी निकालेको है। अब त्यसपछि फर लुप चलाउँछौँ। फर लुप कतिसम्म चलाउने भन्दाखेरि I equal to वानदेखि भनेको फर लुप हाम्रो वानदेखि सुरु हुन्छ, वानदेखि सुरु भएर एन माइनस वानसम्म जान्छ भन्न खोजेको। अब यतिखेर हाम्रो चाहिँ के छ त? हामीसँग जेरोदेखि सिक्ससम्म छ नि त। भनेपछि जेरोदेखि सिक्ससम्म छ भने हाम्रो लुप चाहिँ कतिसम्म चल्ने भयो त? कतिचोटि चल्ने भयो त? एकचोटि चल्यो, दुईचोटि चल्यो, तिनचोटि चल्यो, चारचोटि चल्यो, पाँचचोटि चल्यो, छचोटि चल्यो। भनेपछि जिरोबाट सुरु भएर छचोटि चलेछ भनेपछि छ एक स्टेप कम भन्न खोजेको। एक स्टेप कम भनेको के त? हाम्रो यहाँ त वाइ नटबाट सुरु भएर हो नि त। फर्स्ट टर्म त जिरो त्यो, अथवा हामीले फर्मुला यसमा सम्झे पनि भयो कि आई भनेको चाहिँ एकबाट एनभन्दा एक स्टेप कम कम युज हुन्छ भन्न खोजेको। अब हामीले यहाँ क्यालकुलेट गर्ने भन्दा त वाइएन छ भने वाइएन माइनस वानसम्म हुन्छ नि त। त्यही भएर हाम्रो के हुने भयो? एन माइनस वानसम्म चाहिँ I loop चलेको भयो। अब अर्को हामीले के गरेको त? K equal to a plus IH। यो k equal to a plus IH के गरेको भन्दाखेरि हामीले यहाँ के छ फर्मुला भनेको xn equal to x naught plus NH। अहिलेसम्म हामीले केही पनि गरेको छैन यहाँनिर। अब त्यसपछिबाट अर्को स्टेप भनेको लुप चलायो है। फर्स्ट स्टेप भनेको लोवर लिमिट, के अरे फर्स्ट स्टेप भनेको एन भ्यालु इनपुट गर्यो। सेकेन्ड स्टेप भनेको लोवर लिमिट र अप्पर लिमिट इनपुट गर्यो। थर्ड स्टेप भनेको स्टेप साइज एन इनपुट गर्यो होइन, फर्मुलै राखेको सिधै b minus a by h गर्यो। अब फोर्थ स्टेप भनेको चाहिँ एफ अफ ए र एफ अफ बी निकाल्यो। फिफ्थ स्टेप भनेको लुप चलायो होइन, I equal to एनदेखि फर लुप चलायो है, फर लुप चलायो I equal to एनदेखि I चाहिँ लेस देन इक्वल टु एनसम्म र I plus plus अब बढ्दै जान्छ। एकचोटि आई भनेको वान हुन्छ, अनि टू हुन्छ, थ्री हुन्छ, फोर हुन्छ, कतिसम्म त आई चाहिँ वान एनभन्दा अलिकति कम नहुने बेलासम्म एक एक स्टेपले बढिरहेको हुन्छ भने हो यो भनेको। अब त्यसपछि हामी के हेऱ्यौँ? के निकाल्नु पऱ्यो। के यहाँ क्वेसनमा यहाँ के भने k equal to a plus I into h भने k equal to a plus I into h गरेको। आई भनेको हामी कतिसम्म चल्यो? जतिचोटि यो I loop चल्छ, वानबाट एकचोटि यहाँ वान हुन्छ, टू हुन्छ, थ्री हुन्छ, फोर हुन्छ, फाइभ हुन्छ, त्यही गरेको वान हुन्छ, टू हुन्छ, थ्री हुन्छ, फोर हुन्छ, फाइभ हुन्छ, सिक्स हुन्छ। त्यसरी हामीले के गरेको छ? आई जति हुन्छ एकचोटि यहाँनिर k equal to I into h भनेको त्यही हुन्छ। अब ए भनेको के हुन्छ हाम्रो लोवर लिमिट, यहाँ के छ एक्स भनेको जिरो छ नि त, लोवर लिमिट छ, अनि त्यही भएर यो भनेको लोवर लिमिट भयो है। भनेपछि के इक्वल टु हामीले के पनि लेख्नु पाउनु त? K equal to a plus I into h हुने भयो है। अब एच भनेको त हामीलाई थाहा छ, यो इन्टरभल राखेको हो। ए आई भनेको ए भनेको भनौँ न, ए भनेको के हो त? लोवर लिमिट हो, लोवर लिमिट हो, त्यही भएर यहाँ ए राखेको। प्लस I भनेको के हो त? एनै हो। अहिले यतिखेर त हाम्रो आई भनेको त एनै हुन्छ, आई भनेको चाहिँ एन एन माइनस वान, यहाँ I one हुन्छ भने हामीले यहाँ पनि आई भनेको वान हुन्छ। यहाँ I equal to फेरि अर्को लुप जाँदाखेरि के हुन्छ? यहाँ I equal to हुन्छ भनेपछि यो भनेको I equal to हुन्छ, वान प्लस प्लस भनेको छ, त्यसरी थ्री हुन्छ। त्यसरी हामीले बढ्दै जान्छ। त्यहाँबाट हाम्रो के आउँछ? कुनै एउटा इन्टिग्रेसनको टर्म आउँछ। त्यो इन्टिग्रेसनको टर्मलाई है, त्यो इन्टिग्रेसनको टर्मलाई हामीले के गर्छौँ त? त्यो इन्टिग्रेसनको टर्मलाई हामीले टू इन्टु एफ अफ के गरेको। त्यो टू इन्टु एफ अफ के के गरेको भन्दाखेरि हामीलाई यहाँ क्वेसन के छ त? यति भनेको हाम्रो यहाँबाट यति इन्टिग्रेसन गऱ्यौँ, यो इन्टिग्रेसनलाई हामीले यो भनेको हाम्रो IT भनेको यति भनेको के भयो त? हाम्रो टू इन्टु IT गरेको है। वा IT plus two into IT गऱ्यौँ हामीले, IT plus two into IT गऱ्यौँ। त्यसरी हाम्रो यो लुप सकिन्छ। कतिसम्म सकिन्छ? इन कति बेलासम्म हुन्छ भन्दाखेरि हाम्रो यो एन माइनस वान नहुने बेलासम्म यति लुप चल्छ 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 चल्छ, लास्टमा आएर सकिन्छ। अब त्यसपछि के भन्नुभयो? Find IT equal to IT into h by two भनेपछि अब यति टर्म IT plus two IT भनेको हामीले यहाँ IT define गरिसक्यौँ। IT plus two into IT अथवा टू इन्टु एफ अफ के भनेको के हो त? यहाँ एफ अफ के रहेछ है, टू इन्टु एफ अफ के भनेको हामीले के भन्यौँ? IT भनेर डिफाइन गरिसक्यौँ। अब फेरि यो आइटीलाई फेरि हाम्रो आएको आइटीलाई हामीले इन्टु एच बाई टू गऱ्यौँ। अब यहाँबाट आएको आइटीलाई हामीले एच बाई टू गऱ्यौँ, एच बाई टू गऱ्यौँ, त्यहाँबाट हाम्रो के आयो त? आयो। त्यसपछि लास्टमा हाम्रो भ्यालु अफ IT आउँछ र इन्ड गरेको। भनेपछि सर हेर्दाखेरि हामीले स्टेप यसबाट त्यो प्रोग्राम नहेर्ने भने सुरुमा हामीले एन इनपुट गऱ्यौँ, ए र बी इनपुट गऱ्यौँ, त्यसपछि फर्मुला राख्यौँ सिधै, फर्मुला भनेको h equal to b minus a by h गऱ्यौँ। त्यसपछि भनेको एफ ए र एफ बी निकाल्यौँ, लुप चलायौँ। लुप भनेको n equal to less than equal to एनसम्म चलायौँ र I plus plus भयो। त्यसपछि हामीसँग फर्मुला के छ त? X naught plus n into h भन्ने छ। एक्स एनलाई चाहिँ अब हामीले के भनेर डिनोट गरेको छौँ भने अब हामी एक्स एनै गर्न नमिल्ने होइन, गर्नु मिल्छ, मैले गरिसकेको छु, त्यही भएर त्यसो k equal to a plus I into h गऱ्यौँ। अब यहाँनिर आई भनेको चाहिँ एन जति हुन्छ आई भनेको त्यति हुन्छ, I equal to an भनेको छ भने आई जति हुन्छ एन त्यति नै हुनुभयो, 1 2 3 4 5 6 हुन्छ। एचको ठाउँमा एचए हुन्छ फर्मुला होइन, एचको ठाउँमा एचए हुन्छ फर्मुला। अब एक्स not भनेको ए छ, किनभने एक्स not lower लिमिटबाट सुरु भयो नि त, जहिले पनि 0 plus 1 into 1, 0 plus 2 into 2, 0 plus 3 into 3 भनेको 0 प्लस I into H रहेछ। भनेपछि हामीले यहाँबाट यो फर्मुला पुट गऱ्यौँ। यो फर्मुला पुट गरेपछि के गर्यो त हामीले भन्दाखेरि अब यो फर्मुलामा जानु पऱ्यो। IT equal to IT गरेँ होइन, IT equal to IT plus 2 into f of k भनेको यो फङ्सन, यसको फङ्सन भनेको यो हो नि त। यो एक्स, यदि यो हाम्रो एक्स हो भने यो भनेको हाम्रो एफ अफ एक्स हो। त्यही भएर यदि यो के हो भने यहाँ भनेको एफ अफ के भयो, यो हाम्रो के हो भने यो भनेको एफ अफ के हुन्छ। त्यसपछि IT plus 2 into f of k गर्यो, 2 इन्टु एफ अफ के गर्दाखेरि आयो। त्यसपछि हाम्रो यो फर्मुलामा हामीले IT define गरिसकेका छौँ। त्यसपछि हामीले यो लुप यहाँनिर चल्छ, लुप सुरु गर्दैछ होइन। अब अर्कोमा के गर्छौँ त, find IT equal to IT into h by 2 गर्छौँ। IT into h by 2 गर्छौँ, त्यहाँबाट हाम्रो print the value of root गर्यो। अब यसलाई हामीले प्रोग्राममा चलाउनु पऱ्यो, अल्गोरिदम सजिलो भयो है। अब प्रोग्राम चलाउनु भने सुरुमा हामीले यो तिनवटा गर्नुपर्छ, थाहा छ हामीलाई, stdio.h, conio.h, math.h। अब डिफाइन गऱ्यौँ। डिफाइन भनेको चाहिँ कस्तो डिफाइन गऱ्यौँ भन्दाखेरि अब हामीले यो यही कुरालाई डिफाइन गरेको, यो भनेको यो त वान प्लस, यसलाई लेखौँ है त, 1 by 1 plus power x comma 2 भनेको एक्सको पावरमा टू भनेको हामीले त्यही लेखेको, 1 by 1 plus x स्क्वायरको चाहिँ हामीले इन्टिग्रेसन गर्नु पऱ्यो भनेको। अब हामीले int main, void main जे लेख्दा पनि हुनुभयो। अब इन्ट मेन गर्छौँ, भोइड मेन, हामीले इन्ट मेन गऱ्यौँ। इन्ट मेन गरिसकेपछि ब्राकेट खुल्यो, फ्लोटमा चाहिँ हामीले के के भ्यालु हालेको छौँ त भन्दाखेरि अहिले हामीले के के भ्यालु युज गरेका छौँ, a value, b value, h value होइन। अनि यहाँनिर एक्स भनेको के भ्यालु छ, a value, b value, k value, h value। त्यसपछि इन्टिग्रेसन भनेर तल डिफाइन गर्नुपर्ने छ। इन्टिग्रेसन भयो, f of a, function of a, function of b र यो फङ्सन अफ के लेखिदियौँ। त्यसपछि इन्ट एन, यो भनेको के हुन्छ हाम्रो फ्लोटिङमा आउँछ होइन, डेसिमलमा आउँछ, तर हाम्रो एन भनेको डेसिमलमा आउँछ, एकचोटि जानुभयो, दुईचोटि आउनुभयो, त्यही भएर हामीले के गर्छौँ इन्ट I comma an. अब होइन म फ्लोट र इन्ट सम्झिन सक्दिनँ, म float a comma b comma k गर्छु र I int पनि I comma an पनि यहाँ लेख्छु भने पनि पाइन्छ। अब क्लियर स्क्रिन गऱ्यो। अब हाम्रो यो तिनवटा स्टेपलाई हामीले एउटै स्टेपमा लेख्न सकिन्छ है। यो तिनवटा स्टेपलाई enter lower limit and upper limit of integration गर्ने। यसलाई कसो गर्ने भने यहाँ लेखौँ है, यसलाई अब यो दुईवटा स्टेप भनौँ न, यो दुईवटा स्टेपलाई के गर्छु भने print f enter lower and upper limit of integration लेख्ने, ब्राकेट क्लोज। अब स्क्यान एफ गऱ्यो भने चाहिँ के हुन्छ त, यहाँ दुईवटा पर्सेन्टाइल एफ गर्ने, percentile f comma percentile f percentile f गरेर एम्पर्सेन्ड एमा गएर बस र एम्पर्सेन्ड बीमा गएर बस भनेर पढ्न पनि पाइन्छ। अब हामीले एक एकचोटि गरौँ न, मार्क्स आउँछ हाम्रो। Enter lower limit of integration गऱ्यौँ, त्यो लोवर लिमिट भनेको चाहिँ हाम्रो फ्लोटिङ टाइपमा छ नि त, त्यही भएर हाम्रो पर्सेन्टाइल एफ हुने भयो, कमा एम्पर्सेन्ड ए, यो चाहिँ एमा गएर बस एड्रेस गरेको भयो। अब print f upper limit of integration, upper limit भनेको चाहिँ अब के हो त, पर्सेन्टाइल एफै भयो, बीमा गएर बस भने अप्पर लिमिट भनेको बी हो, लोवर लिमिट भनेको ए हो भनेर बसेको। अब थर्डमा हामी के गर्यौँ, सब इन्टरभल लाख भने, सब इन्टरभल भनेको के हो त हाम्रो enter the number of n भनेको पनि भयो, एन भनेको पनि भयो सब इन्टरभल भनेको, त्यो भनेको चाहिँ एनमा गएर बस, सब इन्टरभल भनेको चाहिँ एन हो भनेर डिफाइन गरेको कि हामीले। अब त्यसपछि हामी जाऊँ स्टेप साइज फर्मुला पुट गरेको। त्यसपछि हामीले के गर्यौँ त, अहिलेसम्म हामीले यो भनेको ए डिफाइन गऱ्यौँ, यो भनेको बी डिफाइन गऱ्यौँ, यो भनेको एन डिफाइन गऱ्यौँ। अब चाहिँ हामीसँग फर्मुला के छ त, स्टेप साइज भनेको एच हो, h equal to a plus b by n हो, त्यो फर्मुला ल्याएर राखेको यहाँनिर। त्यति गरिसकेपछि अब अर्को स्टेपले के भन्छ भने IT equal to f of a plus f of b। यो के गरेको भन्दाखेरि हामीले फङ्सन अफ ए र फङ्सन अफ बी निकाल भनेको छ नि त अघि हामीले अल्गोरिदममा, त्यही नै गरेको हो कि आइटीलाई चाहिँ फङ्सन अफ ए र फङ्सन अफ बीले जोडेको भन्नु खोजेको यो हाम्रो फङ्सन अफ ए हो भने फङ्सन अफ ए भनेको जिरो हो है, फङ्सन अफ ए भनेको जिरो हो भनौँ न, फङ्सन अफ ए भनेको why not हो। अब फङ्सन अफ बी भनेको why six हो नि त, यो भनेको फङ्सन अफ बी हुने भयो। त्यसरी हामी के गर्यौँ त, y naught plus y six गऱ्यौँ है। यो भनेको के गरेको, इन्टिग्रेसन भनेको चाहिँ y naught plus y six हो भन्यो है। त्यसपछि अर्को फर लुप चलायो, फर लुप भनेको चाहिँ I equal to वानदेखि आई चाहिँ एन माइनस वान र यो भनेको अल्गोरिदममा कुरा गरेको भइहाल्यो। त्यसपछि फेरि ब्राकेट खुल्छ, फर लुपमा चाहिँ पनि ब्राकेट खुल्छ। अब यसपछि हामी के गरेको त, k equal to a plus I into h, यो भनेको कुन भ्यालु फर्मुला राखेको, x equal to x naught plus n into h गरेको भयो। अब यसपछि हाम्रो यहाँ IT भनेको डिफाइन भइसक्यो। यहाँनिर हाम्रो IT भनेको कति छ त, IT भनेको अब फेरि यो IT भनेको के हो त हाम्रो y naught plus y six हो, y naught plus y six अनि plus two into function of k भनेको चाहिँ हो त रिमेनिङ एफ अफ एक्स भनेको टू इन्टु why भनेको यो भनेको टू इन्टु एफ अफ के गर्यो, सकियो। अब फेरि अर्को फर्मुला, अब यति सबै भनेको हाम्रो IT हो भने अब नयाँ IT भनेको के हुने भयो त, यति फर्मुलालाई यो माथिको आइटीलाई चाहिँ एच बाई टूले मल्टिप्लाई गर भनेको हो। यसरी हाम्रो के आयो त IT आयो। त्यसपछि print f require value of integration भनेको पर्सेन्टाइल थ्री एफ। किन पर्सेन्टाइल थ्री एफ भयो भन्दाखेरि यहाँ पनि पर्सेन्टाइल एफ, यहाँ पनि पर्सेन्टाइल एफ र यहाँ पर्सेन्टाइल डी छ। अब जसरी भनौँ हामीले यहाँ IT कतिचोटि युज गऱ्यौँ, एकचोटि, दुईचोटि, तिनचोटि, यो तिनचोटि IT use गरेको छ भने चाहिँ हाम्रो पर्सेन्टाइल डट थ्री एफ हुन्छ है, यो डट पनि छ, पर्सेन्टाइल डट थ्री एफ गऱ्यौँ, त्यो हाम्रो केमा गएर पर्छ, इन्टिग्रेसनमा गएर बस भनेको यो हाम्रो इन्टिग्रेसन हो भनेको हाम्रो रिक्वायर्ड भ्यालु अफ इन्टिग्रेसन भने चाहिँ IT हो, IT equal टूमा आउँछ। अब के गर्यो, गेट्स आयो, गेट सँगसँगै हाम्रो रिटर्न जिरो गऱ्यौँ, हाम्रो यहाँ सकियो। भनेपछि अल्गोरिदम बुझेपछि हामीले बुझिन्छ। सुरुमा हामीले के गरेको, भोइड मेन कोनि इन्क्लुड भोइड के भन्छ स्टुडियो को नियम म्याथ हामीलाई थाहा छ, यो भनिरहनु परेन, सीमा पढेको कुरा। अब डिफाइन गऱ्यौँ। डिफाइन जुन चाहिँ हामीलाई क्वेसनले अब भन्छ नि write the program to solve this using trapezoidal भन्न पनि सक्छ, अथवा केही पनि भन्नु भने त हामीले जे राख्दा पनि भयो नि, एक्स स्क्वायर प्लस टू लेख्दा पनि भयो। अब हामीलाई 1 upon 1 plus x square भनेर मानौँ, यो यसको लागि सल्भ गर्दैछौँ। त्यसो हामी के गऱ्यौँ, इन्ट मेन भयो, ब्राकेट खोल्यौँ, फ्लोट गऱ्यौँ। अब जे जे भ्यालु युज हुन्छ होइन, upper limit, lower limit, step size होइन, K IT, F of A, F of B, F of K, IN सब यसमा लेख्न पनि पाइयो। त्यसपछि क्लियर स्क्रिन गऱ्यौँ। क्लियर स्क्रिनमा गइसकेपछि हामीले प्रिन्ट एफ भनेको लोवर लिमिट अफ इन्टिग्रेसन चाहिँ गएर एमा बस पर्सेन्टाइल एफ हुन्छ, फ्लोटिङ टाइप छ। अब प्रिन्ट एफ अप्पर लिमिट गएर बीमा बस पर्सेन्टाइल एफ हुन्छ। अब print F sub interval H भनेको चाहिँ गएर एनमा बस, तर हामीले के भन्यौँ यो एन भनेको चाहिँ इन्ट भनेको त्यही भएर हामीले पर्सेन्टाइल डी गरेको। यसमा पर्सेन्टाइल एफ यदि हामीले यो दुइटा भ्यालु माथि लेख्छौँ भने यहाँनिर पर्सेन्टाइल एफ हुन्छ। अब स्टेप साइज अब हामीले ए राख्यौँ, ए को भ्यालु पुट गऱ्यौँ, बीको भ्यालु पुट गऱ्यौँ, एनको भ्यालु पुट गरेपछि स्टेप साइज एच भनेको A plus B by N हो। अब हामीले स्टेप साइजको ठाउँमा ए लेख्न पनि पाउँथ्यो, तर यो लेखायो भने के हुन्छ त H equal to A plus B, A minus B रहेछ है, बी माइनस ए अथवा ए माइनस बी रहेछ होइन। अब B minus A by N गरेको भए हुन्थ्यो, यहाँ पनि फर्मुला फरक भयो होला है, यहाँ बी माइनस ए नै राखेको, B minus A by N गऱ्यो आयो। अब इन्टिग्रेसन के गरेको त हामीले यो ए प्लस बी सुरुमा हामीले के गर्छौँ फर्स्ट र लास्टको गर्छौँ नि त, why not र why six गरेको भयो। अब आई इन्टिग्रेसन भनेको why not र why six भनेर डिफाइन गऱ्यौँ। त्यसपछि फर लुप चलायौँ, I equal to वानदेखि I equal to N minus one, किनकि हाम्रो फर्स्ट टर्म र लास्ट टर्म गइसक्यो भनेपछि फर्स्ट टर्मबाट सेकेन्ड लास्ट टर्मसम्म चल भनेको लुप, फर्स्ट टर्मदेखि सेकेन्ड लास्टसम्म चल्यो। यसको लागि ब्राकेट खुल्यो, यो ब्राकेट खुलेपछि अब के भनेको चाहिँ x equal to x naught plus NH formula राखेको, यति दुईवटा भनेको चाहिँ फर्मुला राखेको, यो दुईवटा भनेको फर्मुला राखेको, यो दुईवटा फर्मुला राख्यो। अब फर लुप सकियो, यो दुईवटाको लागि फर लुप चलिरहन्छ भनेको एकचोटि चाहिँ अब हाम्रो वानको लागि चल्छ, एकचोटि टूको लागि चल्छ, एकचोटि थ्रीको लागि चल्छ। अब फेरि यहाँनिर जति फरक आयो त्यहाँनिर त्यति फरक आउँछ है। अब यदि हामीले यहाँबाट चाहिँ एक्स वानको यो भनेको एक्स वानको लागि गऱ्यौँ भने यहाँ एफ अफ एक्स वान आउँछ, यहाँ एक्स टूको लागि गऱ्यौँ भने एफ अफ एक्स टू आउँछ। अब यो दुइटाबाट फर लुप सक्यो। लास्टमा हाम्रो चाहिएको इन्टिग्रेसन भनेको एच बाई टू इन्टु माथिको इन्टिग्रेसन हो, एच बाई टू इन्टु माथिको इन्टिग्रेसन गऱ्यो। अब त्यसपछि लास्टमा print F required value of integration भनेको चाहिँ percentile three F, percentile three F, यहाँ तिनवटाको पर्सेन्टाइल थ्री एफ आयो अथवा तिनवटा इन्टिग्रेसनको पर्सेन्टाइल थ्री एफ गऱ्यौँ, त्यो गरेर इन्टिग्रेसनमा पऱ्यो। अब हामीले गेस र रिटर्न जिरो देख्यौँ। अब यो ब्राकेट क्लोज भनेको चाहिँ यहाँ माथिको ब्राकेट खोलेको भयो, सक्यो, केही पनि गाह्रो छैन ट्रापिजोइडलमा। भनेपछि न्युमेरिकल हेर्ने, न्युमेरिकलमा बुझेको छ भने हाम्रो अल्गोरिदम लेख्न काहीँ पनि गाह्रो भएन। अल्गोरिदममा एउटा सम्झिनु पर्ने कुरा भनेको चाहिँ हो फर लुप हो। यदि अल्गोरिदममा यो फर्मुला सम्झिन्छौँ भने अथवा यति स्टेप भनौँ, यो 5 स्टेप सम्झिन्छौँ भने हामीलाई यो प्रोग्राममा पनि गाह्रो नहुने भयो।